पन्दी हो।
हेर्नु न।
द चाखा खुवाइ चाहिँ यस्तो यो खायो भने चाहिँ प्योर अर्ग्यानिकमा पनि नम्बर 1 अर्ग्यानिक मै मरेपछि पनि यो खाता। स्वाद पऱ्यो। वा, झरी चाहिँ ठुलो खालको फेरि पाएँ, पाखैभरि रहेछ। यो चाहिँ दामी हुन्छ ठुलो खालको चाहिँ।
फ्यामिली म गुड मर्निङ, नमस्ते सबैजनालाई भन्दै है। म चाहिँ यहाँनिर सब्जी खोज्दै खोज्दै थिएँ। सब्जी चाहिँ बारीभरि मकमक मकमक भइरहेको रहेछ। हेर्नुहोस् न, झरी चाहिँ आज पनि हाम्रो चाहिँ बिहानी एकदमै दामी भइसकिसकेको छ। हेर्नुहोस् न, यो चाहिँ हाम्रो चाहिँ फेरि कालुङ्गेको भाइ जस्तो पाउँछ यहाँनिर। हेर्नु न, कत्रो कत्रो हुन्छ। अझै तपाईँहरूले फोनको क्यामेरामा चाहिँ उयो देख्छ, त्यो चाहिँ एकदमै ठुल्ठुलो फर्स्ट छ है ओ बाबा। म ढुङ्गाको मुनि कत्रो। के मजाले पलाएको हेर्नु न। यहीँ ल्याउनु पक पक हुँदैछ। मानिले त पाउँछ भन्नुहोस् है।
अब के गर्नु, अब यस्तै हुन्छ है, पाइहाल्छ, खानै पऱ्यो बिचरा।
धेरैजनाले पाउनुहुन्छ, पठाइदिनु नि त भन्नुहुन्छ।
यो फेरि वर्ष दिनमा
यसलाई त अब लानै सक्दैन, यसलाई चाहिँ पकाइहाल्नुपर्छ फेरि। के हो यसको चाहिँ कत्रो कत्रो हो। ए हेर्नु न, म चाहिँ छक्कै पर्छु। यस्तो हुँदैन त झरी चाहिँ।
कत्रो कत्रो चाहिँ फलेको नि पन्दी हो।
हेर्नु न, हेर ल, हेर न, ए
लसुनसित दामी बनाउनु यो आज।
झन् यहाँ हेर न, यही त हेर्नु न,
ओइ त्यो त कत्रो, ओ पन्दी यो त कत्रो, यहाँ हेर त।
यहाँ हेर न, यहाँ। ल ठिक छ अब। लु खोइ भनेको खोइ छ्या कुद्छ त छोज्यो नि त। हाम्रो चाहिँ यहाँ सबै लगाइसकेर यहाँ चाहिँ अब फेरि नयाँ जग्गा। ला यो निम्बु खाइदियो क्या हो अहिले?
त्यस्तै हो, किराले त्यो सफा नभएर।
ए ल, हाम्रो चाहिँ अब यहाँनिर चाहिँ अब अझै फाइनल छ हो। पोहोर पर ल्याएको निम्बु चाहिँ यत्रो यत्रो भयो है, गुवा सँगसँगै। हाँ 5वटा भेट्यो, 25 30 30।
आमामामा, इन्सुरेन्स त के हो हाम्रो।
पानी चाहिँ नहोस्।
कति मुकबाङ गरिरहेको, कति मन परेको यिनीहरूलाई पनि।
ल यो चाहिँ बेलुका मात्रै खाउँला यो चाहिँ, तपाईँहरू काममा जाने होइन आज?
ल
हेर्नु नि, वाउ, आज बेलुकाको डिनर नधोइराख्दा त तर मजाले बस्दो रहेछ पानी भेटेन। बियोङबाट सुँगुर पनि आउँछ त। मेरो सब्जी हुने रहेछ बोजू र मेरो यो फेभरेट हुने रहेछ। आज चाहिँ हामी बिहानैदेखिको तपाईँहरूलाई थाहा भइरहेको कुरा इन्सुरेन्सको कामको लागि आएको थियो। अन्त यो चाहिँ अरूको लागि चाहिँ सुँगुरको मासु, बोजू र मेरो लागि चाहिँ आज अर्ग्यानिक मासु, न हड्डी छ यसमा न उयो छाला छ, के के पो भन्छ।
ल यता चाहिँ हाम्रै गाउँमा चाहिँ पहिला ठुल्ठुलो ए बतिम खाम्री फलाउने गुवाको मालिक चाहिँ यता चाहिँ बतिम बतिम चाहिँ पहिल्यैदेखि एक्सपेरिमेन्ट गरिबस्छ नि त्यस्तो कुरामा।
ओइ ओइ
हेर्नु त, गुवा फलाएर हेर्नु त,
कत्रो कत्रो।
एउटा उटेले लगिदियो नि टिकाले।
यो आइतबार चाहिँ म देश लैजाउँ भनेको।
बतिम चाहिँ खतरा हो।
केजीमा बत्ती कसरी दिनुहुँदैछ तपाईँ?
तल 65 रुपियाँ।
ए, यहाँ चाहिँ
60।
उँधो चाहिँ उयो पाउँदो रहेछ।
कतिवटा चढ्छ बतिम केजीमा?
चढ्छ।
15-16वटा।
17-18 त्यसमा।
चढ्छ अरे केजीमा।
सबै यस्तो हुँदैन नि, कोही लामचरी लामो हुन्छ, कोही सानो हुँदैन एउटा बोटमा।
लामो हुन्छ। एउटै बोटमा पनि हुन्छ नि, अर्को अर्कै बोट हुन्छ।
अब यो बिउ राखी, यो बिउमा कोही त्यस्तो निस्किन्छ, जस्तो धान कोदो ठिम्बो निस्किँदैन, हो त्यस्तै
हुँदैन नि छानेर डढेलो यही है बत्ती।
एउटै हुँदैन, 2 बोरा 3 बोरा कति हुन्छ।
2 बोरा 3 बोरा।
भएन, त्यो मान्छे लाउनु पर्यो, 2 2 किलो दिने।
कसले टिपिदिन्छ त्यतै?
टिपेको चाहिँ फल्दैछ अब।
टिप्ने मान्छे छ त्यतै?
छ होला।
दाजुले सब याद गरेछ।
ए
बत्तीमा एउटा बोटमा कति झ्याङ कति किलोसम्म फल्यो बत्ती भनिदिनु त यता हाम्रै बत्ती।
ए फल्छ हौ, 20 केजी 30 केजीसम्म फल्ने झ्याङ।
30 केजीसम्म। 30 केजी।
लु आजदेखि चाहिँ काममा गएको होइन विनोद?
आजदेखि चाहिँ काममा हिजोदेखि गएको जान्छ कि।
आजदेखि चाहिँ काममा
कस्तो रमाइलो छ हौ बसिन्दा।
यसले गीत गाउँछ पारा।
यहाँनिर चाहिँ आज हाम्रोमा चाहिँ हामी चाहिँ अहिले यो लिएर आएको सुँगुर चाहिँ यस्तो दामी आएको छ है, मासु चाहिँ अटुट हुन्छ है। यो चाहिँ एकदमै घरेलु देशी सुँगुरको मासु यस्तो दामी रहेछ मासु। यता त्यसको त हाम्रोमा चाहिँ यस्तै खालको मन पर्ने छ नि त, बेसी जस्तो चाहिँ मुसमुस परेर।
लु आज चाहिँ विनोदको कति किलो सुँगुरको मासु? लु अब चाहिँ हामी कामबाट पनि आइपुग्यौँ। कति किलो?
बाख्रो बस्छ अब के गर्ने, खानाले पकाएन।
मौरीको चाखा चाहिँ यसरी खानुपर्छ है। यो खाएको चाहिँ
दामी विनोद, दामी हो त्यसरी खानुपर्छ।
दामी।
त्यो खाएकोले चाहिँ पाउँछ, काम पनि गर्नुपर्छ, हो त्यसरी खानुपर्छ।
यसले त साँच्चै के मजाले खाएको रहेछ चाखा अलिअलि।
खा
ए रहेछ।
ए
के मात्रै खाएको?
खा खा, हो त्यो खाएकोले त
द चाखा खुवाइ चाहिँ यस्तो यो खाने चाहिँ प्योर अर्ग्यानिकमा पनि नम्बर 1 अर्ग्यानिक गन्ती हुन्छ है हाम्रोमा चाहिँ।
खा खा। ओ
आमामा not bad छ यसको खुवाइ चाहिँ, not bad. चाहिँ यहाँ त विनोद दादाले यसरी पो खानुपर्छ त मौरीको चाखा त। हेर त विनोद दादाले खाएको यहाँ।
विनोद दादा खा त, देखाइदिए त छेउछेलाई। ओ
त्यही कारण त यो तागततिर यस्तो कस्तो तागत छ यसको।
यो हेर्नु मासु कस्तो छ त।
खान्छ कि खाँदैन रोटी?
विनोद दादाले चाखा खाएको हेर त।
भाइ पनि खाने, ऊ छेउछे पनि खाने अरे, दिए त। विनोद दादा जस्तै खानु ल, खा। यहाँ छ हौ भाँडामा, म तिमीले बी त कतिको खाँदो छ
नुहाउँछु म चाहिँ विनोद खोजेर म पनि सानो चाखौँ त्यति साह्रै। मै रहेछ विनोद यो खाता।
भाइ। ऊ
वात पऱ्यो।
उनीहरूले पनि दामी खाएन नि।
सेलिनले पनि दामीको खाँदैछ। गुड। विनोद दादा जस्तो खानुपर्छ है। लु मौरीको चाखा चाहिँ विनोदले जस्तो खानुहोस् है। यो खाने चाहिँ एकदमै हेल्दी एन्ड के हुन्छ हौ भन्दै त विनोद यता हेरिदिनु।
ताजा किलो
के खायो भाइ?
यस्तो चाहिँ खुवायो भने त जिन्दगीमा मौरीको मह खानु भयो भने चाहिँ यसरी खानुपर्छ है।
खा त विनोद, खा।
निल्दिएको
मरेछ। अँ खानै
खतरा खुवाइ। हजुर पनि खानुभएको?
आमाले खान्छ अरे।
यत्तिको खुवाइ चाहिँ म डराएँ ल। खै म खान्छु।
काममा मजा आयो।
आजमा
बच्चन दाजुले पनि काम गर्दो रहेछ।
गर्छ नि हाम्रो लोड।
बल्ल के कसरी गर्छ काम? पुरै गर्छ।
कति किलो सुँगुरको मासु तिमीहरूको?
3 किलो।
3 किलो। स्वादले खाने आज।
कसरी खाने? छम खाने होला अब।
तिमीहरू उसिनेर खान्छ कि भुटेर खान्छ?
फोन गरिस् विनोद? सुँगुरको मासु
लग्यो।
कति कति किलो भरे सोधेन?
95 केजीहरू जस्तो मासु।
ओए
त्यो बुकिङ लगेको नगर्ने
नगर्ने अरे, गर्दनदेखि सबै राखेको अरे।
95। ओए हाम्रो पनि एउटा
टाउको यत्रै राखेको छ अरे।
कति भयो 2 क्विन्टल?
खुट्टा खुट्टा।
अर्को वर्ष त डिसेम्बरमा त एउटा त।
अब पो अघि
नेपाली दसैँमा काट्छु भनेको छ नि एउटा।
लु ओइ मिट त खतरा कति किलो?
कति भयो अरे सोच्नु न। 97 केजी। मैले एक थप्पड त एउटा लाउनु परेन अन्त हजुर।
97 किलोको ओइ
त मासु अरे 1 केजी 8 केजी बुङकिङले लग्यो हो। त्यहाँदेखिको अब यस्तोहरू त राख्यो अरे नि त गर्दन त। हजुर हेर्नु नि।
के दिएर चाहिँ यत्रो बनायो नि? खतरा लेयरको रहेछ नि त।
माथि हो भने त मिससँग हुन्छ कि
बाउलाई यहाँ दे, बाउलाई यहाँ चाहिँ
How to finish यहाँ?
खा मजाले भात खा, अन्त अटन्न अगाडि जान्छस्।
पिरा कहाँ लगेछ तिमीहरू?
नेपाली बोकेर जान्छस्, नेपाली अलिक
यसको चाहिँ
चिएरा यस्तै हो भन्दैन आमालाई।
यो एउटा तेल नलगाई पकाएको हो नि,
के चाहिँ गर्नु त हौ, के को टेन्सन भन्दै,
एउटा नि
तेल नलगाई पकाएको
के को टेन्सन हौ भन्दै।
अलिअलि लगाएको अहिले उयो फ्राई गर्दा कम्ती।
पर्व छैन हेर्दै। त्यो सेलिङ के
जित्यो हाउसमा, जित्यो उयोले।
हार्यो अरे
ए
ओ my God,
कसले पनि गोल लाएन तिमीहरूको हाउसबाट चाहिँ?
मिसी हारेछ नि।
कसले लायो? तल गर्दा खेलायो होला।
त्यो लु आइज।
भाउजूलाई होइन हौ, आँपको दोकान खोल्ने
भोलि लिएर जानुपर्छ अरे। भोलि मलाई बर्थडे भन्नु है, मेरो बर्थडे हो नि आज।
ल।
भन्दिनँ।
दिदीको पहिला आउँछ, त्यहाँदेखि भाइको आउँछ।
पहिला मेरो ल।
ल
तेरो पहिला आयो अन्त दिदी पहिला पहिला सियन दादाको आउँछ, त्यहाँबाट दिदीको नि।
पहिला मेरो, पहिला मेरो, पहिला मेरो, पहिला मेरो, पहिला
सियन दादा ठुलो हो नि त।
यो दिदीको छ
होइन, वर्षको चाहिँ सबसे पहिला अथियोको
सोझे लु
जनवरीको।
जनवरीको, फेब्रुअरीको भाउजू, मार्चको प्रतिभा भाउजू, अप्रेलको भाइ, मेको म, जुनको चाहिँ कोही रहेन रहेछ हाम्रो घरमा।
खोइ छोजी हेरौँ त। छोजी ओइ छोजे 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 ऊ दिदीले जस्तो मुखबाङ गर्छ ऊ यहाँ हेर्नु त सेली दिदीले। उयो यो पो खानुपर्छ त मुखबाङ।
त्यहाँदेखि जुलाईको सेलिङ
कसरी गर्छ मुखबाङ सेलिङ दिदीले? ओइ
रोयल्टी दिएको थियो 1000 रोयल्टी काटेर।
कति कसरी गरेर ल्याउनु
भाउजू अझै
ओइ सियन ओइ अब सियनले पो डेन्जर खाए, छोजीले पनि खायो त।
वाह। ए मैले भाइ र बहिनीलाई बिर्सेछु दिनु।
म्याङ्गो लानुपर्छ अरे।
के मजाले खायो सियनले।
यसले त टोक्छ।
म्याङ्गो छ त नि, पन्जी ल्याएको अस्ति तिमीले हिजो।
यी भाइ नानी छ त
ए एउटा भयो।
के बिग्मन्दा नो अरे राम्रो भयो।
कसले उयोले चाहिँ माग्यो अरे। उयोले आउनु बित्तिकै नाकले थाहा पाइहालेछ त्यो।
गीत
लु कस्तो भएछ
भाउजूले पनि खान्छ होला बोसो स्पेसल।
बोसो स्पेसल एकछिन अरे मैले पाउँछु भाइ।
के भयो?
सबैजना चेस यही अरे। अब सुँगुरको मासु चाहिँ बेस्ट।
खाने
कस्तो भएछ? के दिने सुलुङ सुलुङ
उयो दामी बनाएको उयो लाएन तिमीले बोइल गरे मजाले।
के हो यो कि? तेल कम्ती, एकदमै कम्ती लगाएको उयो गर्दा अहिले खार्दा चाहिँ। अघि त झन् एक छप्पै नमिठो। भाउजूको दिन त एउटा एक सट हानिदिउँ त। साइली भाउजूलाई पुरै मिस गरेँ मैले चाहिँ।
अनि सेम त्यो उयसमा जस्तो गर्छ टेस्ट।
गोरुबथान जस्तो लु त,
मिठो भएछ।
लु ल्यायो यसरी होइन। साइली भाउजू जस्तो गम्मै लाएर कस्तो स्वादले खान्छ त, त्यस्तो खानु न हौ। अँ खोइ अरू कसले खान्छ? बोसोको मुखबाङ कसको हुन्छ म हेरौँ अलिक।